नैतिकताको आधारमा माननीय मुख्यमन्त्रीज्यू सामु यो राजीनामा पत्र पेश गर्दछु।
यो प्रक्रियामा यदि कहीँ कतै कोही पनि संलग्न छ भने कसैले पनि छुट पाउँदैन।
सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका सांसद लक्ष्मण किशोर चौधरी भर्खरै मन्त्री भएका थिए। काठका ठेकेदारले चिया खान होटलमा बोलाएपछि दौडिएर गए अनि मुख्यमन्त्रीलाई समेत दिनुपर्छ भनेर लडेपडेका काठको ठेक्काको रकममा बार्गेनिङ गरे। बार्गेनिङ गरेको अडियो मुख्यमन्त्री कहाँ पुगेपछि सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री चौधरीले शनिबार राजीनामा दिएका छन्। नमस्कार, म रविन्द्र घिमिरे। अहिले तपाईँ नेपाल सो हेर्दै हुनुहुन्छ। नेपाल सो अपडेटमा सुदूरपश्चिमका वन मन्त्री कसरी बार्गेनिङमा संलग्न भए र उनको पद कसरी गयो भनेर जानकारी दिनेछौँ। गत असारमा केन्द्रमा काङ्ग्रेस एमाले गठबन्धन बनेपछि सबै प्रदेशमा मुख्यमन्त्री र मन्त्रीहरू फेरिए। सुदूरपश्चिम प्रदेशमा नेपाली काङ्ग्रेसका कमलबहादुर शाह मुख्यमन्त्री कायमै रहे, मन्त्रीहरू भने फेरिए। त्यसक्रममा नागरिक उन्मुक्ति पार्टीबाट लक्ष्मण किशोर चौधरी साउन 21 गते मन्त्री बने। उनी वन मन्त्री भन्दा मन्त्रालयले ढलापडा काठ बिक्रीको टेन्डर आह्वान गर्ने तयारी गरिरहेको थियो। वर्षौंदेखि रोकिएको ढलापडा काठ बिक्रीका लागि कार्यविधि बनिरहेको थियो। त्यही काठका लागि उनले व्यापारीसँग बार्गेनिङ गरेका हुन्। यसमा चौधरीले आफू मात्र होइन, मुख्यमन्त्री कमलबहादुर शाह र आफ्नै पार्टीलाई समेत जोडेका छन्। सार्वजनिक अडियो अनुसार काठ व्यापारीहरूले प्रति क्युफिट 15-20 रुपैयाँ मूल्य प्रस्ताव गरेका थिए, तर मन्त्रीले 5 जति मुख्यमन्त्रीलाई दिनुपर्ने र आफूलाई पनि चाहिने भनेर 25-30 दिनुपर्छ भनेर बार्गेनिङ गरेको देखिन्छ। त्यो अडियो चैत 15 गते राति सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको हात लाग्यो। उनले राति नै मन्त्री चौधरीलाई फोन गरे, तर उनको फोन स्विच अफ थियो। बिहान फेरि फोन गरे र तुरुन्त आफ्नो कार्यालयमा बोलाए। मुख्यमन्त्री शाहका अनुसार भेटमा उनले तत्काल राजीनामा गर्नुहोस्, नभए बर्खास्त गर्छु भनेका थिए। चैत 16 गते बिहान मन्त्री चौधरीले राजीनामा दिए।
आज मिति 2081 12 16 गतेका दिनमा म लक्ष्मण किशोर चौधरी नैतिकताको आधारमा माननीय मुख्यमन्त्रीज्यू सामु यो राजीनामा पत्र पेश गर्दछु।
उनले यो अडियो आफ्नो भएको स्वीकार गरेका छन्। आफू मन्त्री बने लगत्तै एक काठ व्यापारीले चिया खान बोलाएको उनको स्वीकारोक्ति छ। वन सम्बन्धी धेरै कुरा थाहा हुन्छ, काठ व्यापारीबारे पनि थाहा हुन्छ, वन मन्त्रालयका को कर्मचारी कस्ता छन् भन्ने पनि थाहा हुन्छ भन्दै आफूलाई भेट्न बोलाएको चौधरीले बताए। उनले नेपाल सोसँग भनेका छन्, मलाई पनि वनको विषयमा धेरै थाहा थिएन, यसरी रेकर्ड गर्छन् भन्ने पनि थाहा थिएन। त्यतिबेला आफूले रकम नमागेको र उनीहरूको कुरा मात्र सुनेको चौधरीको दाबी छ। उनीहरूले काठको 15-20 रुपैयाँ क्युफिटको कुरा गरेका थिए। मैले थाहा छैन, मुख्यमन्त्री र पार्टीका नेताहरूलाई सोध्नुपर्छ भनेको हो, चौधरीले भनेका छन्। तर त्यसबेला भएको संवादको अडियो रेकर्ड गरेर आफूसँग 2-3 महिना यता बार्गेनिङ भइरहेको उनको दाबी छ। एक हप्ता अघि धनगढीको नवजीवन अस्पतालमा डायलासिस गराइरहँदा पनि आफूलाई एउटा नियुक्ति गर्न दबाब दिएको र नियुक्त नगरे तपाईँको पद जे पनि हुन सक्छ भन्ने चेतावनी दिएको चौधरीले बताए। उनले यो अडियो सार्वजनिक हुनुमा पार्टीभित्रैबाट षड्यन्त्र भएको पनि बताएका छन्। तर मुख्यमन्त्री कमलबहादुर शाहले भने उक्त अडियोमाथि राज्यका निकायहरूले छानबिन गर्नुपर्ने बताए। यसमा आफूलाई पनि जोडिएको भन्दै उनले भने यसबारे राज्यका तत्तत निकायले अनुसन्धान गर्ला, संलग्नता देखिएका जोसुकैलाई पनि कारबाही गर्नुपर्छ।
यसको वास्तविक सत्य तथ्य के हो भन्ने कुरा छानबिन गर्ने कुरा तत्त निकायहरूले छानबिन गर्छन् नै, हैन? र जहाँसम्म यी कुराहरू सार्वजनिक भइसकेपछि एउटा नैतिक दायित्व हुन्छ, नैतिक कर्तव्य हुन्छ, त्यसको प्रदर्शन मन्त्रीजीले गर्नुभएको छ। यद्यपि योसँग उहाँले भएका संवादका बारेमा जसरी तपाईँले कुराहरू उठाउनुभयो र त्यो संवादका बारेमा पनि सम्पूर्ण जिम्मेवारी यो राजीनामाले उहाँले लिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि के हो भने यो प्रक्रियामा यदि कहीँ कतै कोही पनि संलग्न छ भने कसैले पनि छुट पाउँदैन।